रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी भक्तपुर जिल्लामा रहेको आधुनिक कृषि सहकारी संस्थाको क्रियाकलापको साथमा सहकारीसँग प्रत्यक्ष सरोकार राख्ने निकायका पदाधिकारीहरूको भनाइलाई प्रस्तुत गर्नेछौँ। कार्यक्रमको थालनी गरौँ भक्तपुर जिल्लाको सूर्यविनायकमा रहेको आधुनिक कृषि सहकारी संस्थाको क्रियाकलापबाट।
काठमाडौँ उपत्यकाको बाक्लो बस्ती, मासिँदै गएको यहाँको उर्वर कृषियोग्य जमिन अनि बढ्दै गएको कृषि उपजको माग आफैमा विरोधाभासपूर्ण सुनिन्छ। उपत्यकाका बासिन्दाको कृषिजन्य उपजको माग आपूर्तिको लागि देशका विभिन्न भागबाट मात्र होइन, विदेशबाट समेत आयात गर्ने गरिएको छ। यसका एक मात्र होइन, अनेक कारण होलान्, जसको खोज तथा निराकरणमा लागेर हाम्रो जस्तो कृषि प्रधान मुलुक कृषि उत्पादनमा आत्मनिर्भरतातर्फ लाग्नु अपरिहार्य बनेको छ। समय फेरिएको छ, अवस्था पनि बिस्तारै फेरिँदै गएको छ। आज कृषि उत्पादनको दृष्टिले हामी कहाँ धेरै राम्रा अनि उपलब्धिमूलक कार्यहरू भइरहेका छन्। यसमा सहकारीको सहभागिता अझै दरिलो बन्दै जान थालेको पाइन्छ। यसका लागि कृषिमा आधारित सहकारी संस्थाले गरेको कार्य अनि त्यसको प्रतिफल निकै फलदायी बन्दै गएको पनि छ। काठमाडौँ उपत्यकाको मुख्य शहरी क्षेत्र भक्तपुरको सूर्य विनायकमा रहेको आधुनिक कृषि सहकारी संस्था, जसले उपत्यकाको केही उर्वर खाली जमिनको उपयोग गरेर शहरी क्षेत्रमा रहेको कृषि उपजको माग अनुरूपका उत्पादनमा आफ्ना सदस्यहरूलाई प्रोत्साहन गरेर व्यावसायिक कृषि प्रवर्धनमा धेरै योगदान पुर्याउँदै आएको देख्न सकिन्छ। कृषिमा आधुनिक उन्नत प्रविधिको प्रयोग मार्फत पूर्ण व्यावसायिकतातर्फ उन्मुख गराउने ध्येयका साथ थालिएको यो अभियानमा संस्थाले आफ्नो नाममा नै आधुनिक कृषि नामाकरण गरेर अघि बढेको देख्न सकिन्छ। यो संस्था विक्रम सम्वत 2067 सालमा विधिवत दर्ता भई सक्रियताका साथ सञ्चालनमा आइरहेको पाइन्छ। संस्था स्थापनाभन्दा पहिले नै कृषिमा आधुनिकताको प्रयोगले फड्को मार्ने उद्देश्य राखेर सामूहिक खेतीको थालनी गरिएको र पछि कृषिलाई अझ विस्तार गर्दै लैजाने र यसैका माध्यमले सकारात्मक परिवर्तन ल्याउन सकिने विश्वासका साथ संस्थाको स्थापना भएको भन्ने भनाइ छ।
करिब 10 वर्ष अगाडि हामी 27 जना युवाहरूले नेपालमा चल्दै आएको कृषि परम्परा, कृषि प्रवृत्ति रोक्नुपर्छ भनेर हामीले चाहिँ सामूहिक खेती सुरु गऱ्यौँ। अनि हामीले सामूहिक खेती सुरु गरिसकेपछि त्यहाँ विभिन्न कुराहरू हामीले सिक्यौँ। त्यो सिकेका कुराहरूलाई चाहिँ कसरी प्रचार प्रसारमा लाने भन्ने चाहिँ एउटा हाम्रो सोच विकास भयो। त्यो सोचलाई चाहिँ हामीले चाहिँ ठ्याक्कै कार्यान्वयनमा लानको लागि सबैभन्दा महत्त्वपूर्ण संस्थागत रूपमा चाहिँ कृषि सहकारी संस्था हुन सक्छ भनेर हामीले 2067 सालमा हामीले चाहिँ आधुनिक कृषि सहकारी संस्था भनेर डिभिजन सहकारी कार्यालयमा दर्ता गऱ्यौँ। अनि हामीले चाहिँ कृषि सहकारीले चाहिँ यसरी चाहिँ सक्रियतापूर्वक अगाडि ल्यायौँ। मान्छेहरूले चाहिँ ए कृषि सहकारी पनि यो अवस्थामा आउँदो रहेछ र कृषि सहकारी मार्फत यस्तो यस्तो नयाँ नयाँ काम हुँदो रहेछ भन्ने कुराहरूले चाहिँ मान्छेहरूले चाहिँ एउटा प्रवृत्ति चाहिँ हामीले चाहिँ तोड्यौँ। हाम्रो मुख्य उद्देश्य नै कृषि मार्फत नै सदस्यहरूको चाहिँ सामाजिक आर्थिक रूपान्तरण गर्ने हो। त्यसकारण चाहिँ हामी बढीभन्दा बढी फोकस चाहिँ कृषिमा छौँ।
यस आधुनिक कृषि सहकारी संस्था मार्फत गरिएका कृषिजन्य कार्यहरू निकै आकर्षक र फलदायी रहेको देख्न सकिन्छ। बजारको माग अनि मूल्यका हिसाबले पनि फाइदाजनक कृषि उपजको उत्पादनमा सदस्यहरूको चासो रहेको देखिन्छ। अझ मुख्य गरी यस्ता व्यावसायिक कृषि कार्यमा महिलाहरूको सहभागिता आकर्षक रूपमा रहेको पनि देख्न पाइन्छ। च्याउ पारखीहरूको लागि निकै आकर्षक खानामा पर्छ। तसर्थ बजारमा यसको माग पनि राम्रो छ र आर्थिक दृष्टिले पनि फाइदाजनक देखिन्छ। त्यसै कारण पनि संस्था मार्फत च्याउ खेतीमा आकर्षित सदस्यहरू यहाँ देख्न सकिन्छ। यहाँ च्याउको बिउको उत्पादन कार्य भइरहेको छ। च्याउको बिउ उत्पादन कार्य तुलनात्मक हिसाबले निकै संवेदनशील मानिन्छ। तसर्थ यसमा काम गर्नेले पनि विशेष सावधानी अपनाउनु पर्ने हुन्छ, अन्यथा त्यसको असर बिउको गुणमा पर्न जान्छ। प्राविधिक रूपमा दक्ष महिलाहरूको एउटा समूह यसरी च्याउको बिउको उत्पादनमा जुटेका छन्। कृषि जीवनको आधार भन्ने अभियानका साथ सिडल्यान्ड नेपालको नामबाट थालिएको यो च्याउको बिउ उत्पादन च्याउ खेती गर्ने कृषकको आवश्यकता र मागलाई ध्यानमा राखेर एकजना सहकारी संस्थाका सदस्यले थाल्नु भएको हो। यसबाट च्याउ उत्पादन कार्यमा सहयोग मिलेको छ भने अर्कोतर्फ केहीले रोजगारी समेत पाएको देख्न सकिन्छ।
यो सुरुमा मलाई आउँदैन थियो, मेरो श्रीमानबाट मैले सिकेँ अनि त्यसपछि बिस्तारै म आफै गर्न थालेँ। यहाँ स्टाफहरू मैले रोजगारीको रूपमा अहिले चाहिँ 13 जनालाई दिएका छौँ। यसमा लगानी करिबन 2 करोडको हाराहारीमा पुगिसकेको छ। पोहोर परालभन्दा यो वर्ष गरेर यो वर्ष चाहिँ हाम्रो 62 जिल्लामा पुगेको छ। यो व्यवसाय गरेर मेरो आर्थिक जीवनमा आर्थिक परिवर्तन धेरै धेरै नै राम्रो, धेरै नै परिवर्तन भएको छ।
च्याउको बिउ उत्पादनपछि आधुनिक कृषि सहकारीका एकजना सदस्य किरणले गर्नुभएको अत्यन्त आकर्षक च्याउ खेती थलोतर्फ लागौं। हाल उहाँले स्थानीयमा 20 रोपनी जमिन भाडामा लिएर करिब 40-50वटा यस्ता टहरा बनाएर च्याउ खेती गर्नुभएको छ। उहाँले गरेको यो च्याउ खेती धेरैको आकर्षणको केन्द्र बनेको पाइन्छ। यसको लागि सहकारी संस्थाले सुरुवातदेखि नै सहयोग गरेको छ, आर्थिक, प्राविधिक सबै रूपबाट। यही च्याउ खेतीले आफ्नो जीवनमा धेरै राम्रो परिवर्तन आएको सुनाउनुहुने उहाँले सुरुवाती समयमा कामको खोजी गर्दै जाँदा एकजना च्याउ खेती गर्ने साथीको सल्लाहबाट यो थाल्नु भएको हो। अहिले निकै ठूलो आकारमा देखिने यो च्याउ खेतीको थालनी एउटा टहराबाट गर्नुभएको थियो।
सुरुको अवस्थामा हेर्नुपर्दा हामीले एउटा मात्र टहराबाट सुरु गरेको थियो। त्यो बेला डर पनि थियो, फेरि लगानी गरेर बिग्ने हो कि भन्ने अवस्था पनि थियो। त्यस कारणले गर्दा एउटा टहराबाट सुरु गरेँ मैले चाहिँ। अहिले त हाम्रो लगभग 40-50 तै टहरा छ। अनि आम्दानीको हिसाबमा भन्नुपर्दा यस्तो छ, कुनै बेला चाहिँ भाउ पनि राम्रो पायो भने राम्रै मुनाफा देखिन्छ। हाम्रो सुरुवाती फेजमा मसँग वास्तवमा भन्नुपर्दा लगानी पुग्ने अवस्थामा थिएन। त्यो एउटा टहराबाट सुरु गर्दा अब त्योभन्दा माथिल्लो स्टेपमा जानको लागि चाहिँ म चाहिँ पुँजीको खोजीमा थिएँ। त्यहीको सिलसिलामा हाम्रो आधुनिक कृषि सहकारी संस्था थियो, त्यहाँबाट मेम्बर भएर मलाई चाहिँ त्यो पनि सहुलियत ब्याज दरमा युवा उद्यमशील कर्जाबाट 2 लाख प्राप्त भयो, जसको कारणले गर्दा चाहिँ मलाई एउटा त्यो चाहिँ टर्निङ पोइन्ट हुन गयो।
यस्ता व्यावसायिक कृषि कार्यमा आधुनिक कृषि सहकारी संस्थाले गरेको सहयोग अनि त्यसको प्रतिफल निकै उपलब्धिपूर्ण रहेको देख्न सकिन्छ। यो अर्को एउटा उदाहरण हो काउली, गोलभेडा लगायत विभिन्न प्रकारका समयानुकूल अनि बजारको मागलाई ध्यानमा राखेर गरिएको तरकारी खेती। यो तरकारी खेती गर्नुहुने राजु कपाली आधुनिक कृषि सहकारीका सदस्य हुनुहुन्छ। उहाँले 5 वर्षका लागि जमिन भाडामा लिएर गर्नुभएको हो। यसको लागि सहकारी संस्थाले धेरै सहयोग गरेको बताउनुहुने उहाँ पहिला त विदेश जानुभएको थियो काम गर्नकै लागि, अनि पछि स्वदेशमा नै केही गर्ने सोचले फर्केर अहिले तरकारी खेती गर्दै आउनुभएको छ।
टार्गेट त मेरो धेरै नै छ सर। जस्तै पहिलो वर्षको टार्गेट भनेको मेरो 70-80 हजार किलो सामान प्रडक्सन गरिन्थ्यो। मार्केट रेट भन्ने कुरो आफ्नो हातमा हुँदैन, हामी किसानको हातमा मार्केटको रेट छैन, तर सामान यति निकाल्न सक्छु वर्ष भन्ने एउटा आँट्न चाहिँ सकिन्छ।
त्यो गर्दाखेरि पहिलो वर्ष अराउन्ड 47-48 हजार किलो जति सामान उत्पादन भयो। अब चाहिँ आधुनिकसँग चाहिँ हाम्रो कन्ट्याक्ट फार्मिङ छ, उहाँहरूले मजाले सुपरभिजन गर्नुहुन्छ, उहाँले आइडियाहरू दिनुहुन्छ, समस्या पऱ्यो भने उहाँहरूले हेरिदिनुहुन्छ। सब यसपालिको टार्गेट भनेको मैले यतिबाट चाहिँ अराउन्ड 60,000 प्लस सामान निकाल्ने टार्गेटमा छु। 60,000 प्लस भनेपछि तपाईँको चाहिँ 30 लाख माथिको कारोबार हुनुपर्छ। विशेष गरी टनेलमा चाहिँ गोलबेडा, काउली, ब्रोकाउली, त्यसपछि अब टनेल बाहेकका क्षेत्रहरू पनि छन् अलिकति, अनि यो बाहिर रहेका बारहरू छन्, त्यसमा चाहिँ अन्य तरकारीहरू तिते करेलाहरू, घिनौलाहरू, अनि अलिअलि बचेका ठाउँहरूमा धनियाँहरू, सागहरू लगाइरहेको छु। सहकारी सङ्घको सहकार्य त एकदम राम्रो भइरहेछ हाम्रो। के दियो भन्दा पनि के दिएको छैन भन्नुहोस् न, सबै नै दिइरहेछन्। प्राविधिक सहयोग पाएको छ, बजार व्यवस्थापन छ, त्योभन्दा अरू के चाहियो र किसानलाई? ट्रेनिङ छ, ऋण छ, किसानलाई त्योभन्दा अरू के चाहियो र?
आधुनिक कृषि सहकारी संस्थाका अर्का सदस्य राजन खत्रीले गर्नुभएको गाई पालन हो यो। अहिले 10-12 वटा गाई छन्। स्थानीय दुधको मागलाई ध्यानमा राखेर गरिएको गाई पालनले धेरै राम्रो गरेको व्यवसायी बताउनुहुन्छ। गाई पालन लगायत उत्पादित दुधको बजारीकरणमा पनि संस्थाले सहयोग गरेको बताउनुहुने उहाँले गाईबाट मिल्ने मलको सदुपयोग गर्दै तरकारी खेती पनि गर्नुभएको छ, जसबाट राम्रो आम्दानी पनि मिल्ने गरेको सुनाउनुहुन्छ।
दुध अहिले त्यस्तै 55-60 लिटर उत्पादन छ। अनि त्यो दुध बेलुकाको मैले आधुनिक सहकारीमा लगेर दिन्छु, बिहानको चाहिँ नि यसो बजार घुम्छु, घर घरमा दिने गरेको छु। दुध बेचेर अहिले 80-90 हजार रुपियाँ मासिक आम्दानी छ। अहिले अलिक थोरै भएको हुनाले गरेँ, यसबाट घर बनाइयो, अलिअलि जग्गा जोडेँ, अनि बाबु नानीहरूलाई राम्रोसँग पढाइरहेको छु। एउटा मास्टर पढेर त्यसलाई फेरि बिहे गर्यो, अर्को नर्समा अहिले काम गर्दैछन्। कान्छी छोरी पनि अहिले ब्याचलरमा पढ्दै, अनि यही त गाई तरकारी चाहिँ आम्दानी हो।
यस आधुनिक कृषि सहकारी संस्थाले सदस्यहरूलाई कृषिजन्य व्यावसायिक कार्य गर्नका लागि आर्थिक लगानीको अतिरिक्त विभिन्न सरोकारवाला निकायसँगको समन्वयमा आवश्यकीय तालिम तथा प्राविधिक सेवा टेवा पनि पुर्याउने गरेको छ, जसबाट सदस्यहरूमा सिपको विकास हुन गई कृषि उत्पादनमा धेरै सहयोग मिल्न गएको देखिएको छ। संस्थाले कृषि व्यवसाय सञ्चालनको लागि अति आवश्यक मल, बिउ तथा अन्य विभिन्न सामग्री सदस्यहरूलाई उपलब्ध गराउने ध्येयले बिक्री केन्द्र पनि सञ्चालन गरेको छ। यहाँबाट सदस्यहरूले आफूलाई आवश्यक पर्ने मल, बिउ लगायत सामान प्राप्त गर्न सक्छन्। यसले गर्दा धेरै सहज महसुस गरिएको छ। आधुनिक कृषि सहकारी संस्थाले गरेको अर्को महत्त्वपूर्ण कार्यमा बजारीकरणको प्रबन्ध पनि हो। सदस्यहरूले उत्पादन गरेको कृषि उपजको बजारीकरणमा कुनै समस्या नआओस् भन्ने ध्येयले सङ्कलन केन्द्रको पनि स्थापना गरेको छ, जसको माध्यमबाट उत्पादित तथा सङ्कलित कृषि उपजको बजारीकरणमा सहयोग पुगेको कारण सदस्यहरूमा सुनिश्चितताको अवस्था सिर्जना हुन पुगेको पनि देखिएको छ। यसले गर्दा उत्पादनमा प्रोत्साहन मिल्न जानुको साथै समयको समेत बचत हुन पुगेको महसुस गर्न सकिन्छ। साथसाथै संस्थाले विभिन्न बचत सेवा अनि सहकारी पसल समेत सञ्चालन गरेको छ। यसले सदस्य लगायत स्थानीयलाई उचित मूल्यमा दैनिक उपभोग्य सामान पनि मिल्न गएको छ। हाल यस आधुनिक कृषि सहकारी संस्थामा 2500 सदस्यहरू रहेका छन्। संस्थाले अब आगामी समयमा सदस्यहरूलाई आधुनिक उन्नत प्रविधिको प्रयोगका माध्यमले उत्पादन वृद्धिमा सहयोग पुर्याउनुको साथै उत्पादित उपजलाई देश तथा विदेशमा समेत पुर्याउने सोच राखेको देखिन्छ।
हाम्रो अहिले चलिआएको परम्परागत कृषि प्रणालीलाई हामीले केही सदस्यहरू मार्फत भए पनि हामीले चाहिँ व्यवसायीकरण गर्न सफल भएका छौँ। अब यसलाई चाहिँ थप विस्तार गरेर हामीले चाहिँ उहाँहरूको सम्पूर्ण प्रोडक्सनहरूलाई चाहिँ हामी चाहिँ मार्केटमा फोकस गर्ने हाम्रो चाहिँ मुख्य योजना छ। लक्ष्य त हाम्रो अन्तर्राष्ट्रिय बजारमा पनि पुर्याउने हाम्रो लक्ष्य हो। त्यसको लागि चाहिँ हामीले चाहिँ विभिन्न अहिले हामी अभ्यास गरिरहेका छौँ। अहिले हामीले चाहिँ सुरुमा चाहिँ एग्रिटेरा भन्ने निदरल्यान्डको संस्थासँग हाम्रो समन्वयन गरेर अहिले हामी हाम्रै सदस्यहरूलाई चाहिँ कन्ट्र्याक्ट फार्मिङ मार्फत चाहिँ हामी अगाडि बढिरहेका छौँ।
भक्तपुर जिल्लाको मुख्य गरी शहरी भाग सूर्य विनायक नगरपालिकाको बाराही स्थानमा रहेको यस आधुनिक कृषि सहकारी संस्थाले आफ्नो स्थानको सम्भावनाको पहिचान गरेर उन्नत कृषिका माध्यमबाट सदस्यहरूको अवस्थामा सकारात्मक परिवर्तन ल्याउने विश्वासका साथ थालेको अभियानबाट जुन प्रतिफल मिलेको छ, यो निकै प्रशंसनीय रहेको महसुस गर्न सकिन्छ। अब आउँदा समयमा पनि संस्थाको समग्र विकासको साथै सदस्यहरूको जीवनस्तर माथि उकास्न संस्थाले चाल्ने हरेक भावी प्रयासले सफलता पाउँदै जाउन्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, भक्तपुर जिल्लाको सूर्यविनायकमा रहेको आधुनिक कृषि सहकारी संस्थाको चिनारीपछि अब राख्दैछौँ सहकारीसँग प्रत्यक्ष सरोकार राख्ने संस्था तथा स्थानीय निकायका प्रतिनिधिहरूको भनाइहरू। सबैभन्दा पहिला भक्तपुर स्थित जिल्ला कृषि सहकारी सङ्घका अध्यक्षको भनाई।
हामीले सदस्यको लागि संस्था र संस्थाको लागि सङ्घ भन्ने मर्मलाई आत्मसात गर्दै अगाडि बढिरहेको संस्था अहिले जिल्लामा तत्कालीन डिभिजन सहकारी संस्थामा दर्ता भएका 91वटा कृषि सहकारी संस्थाहरूको यो छाता सङ्घ हो। यसमा आबद्ध भएका संस्थाहरू जिल्लामा सक्रिय रूपमा सञ्चालित संस्थाहरू 38वटा संस्थाहरू हामीसँग आबद्ध छ। यसले एउटा छाताको रूपमा काम गरिरहेको अवस्था छ। निष्क्रिय संस्थाहरूमा हामीले अहिले यो कार्यकाल आइसके पछाडि हामीले प्रयत्न गरेका छौँ। त्यसपछि हामीसँग दुईवटा संस्थाहरू आबद्ध भइसकेको अवस्था पनि छ र अरू संस्थाहरू बिस्तारै अब सञ्चालनमा आउने कुराहरू छन्। सञ्चालनमा आइसकेपछि जिल्ला सङ्घमा आबद्ध हुन्छ होला। विशेष गरी प्रारम्भिक संस्थाहरूले आफ्नो सदस्यहरूको जीवनस्तर उकास्नको लागि, माथि उठाउनको लागि प्रारम्भिक संस्थाहरूले कार्य गरिरहेको अवस्था छ। जिल्ला कृषि सहकारी सङ्घले संस्थागत रूपमा संस्थागत विकासको लागि उहाँलाई नीतिगत कुराहरूमा अनि समन्वय गर्ने कुराहरूमा, विभिन्न सङ्घ संस्था अथवा नेपाल सरकारसँग समन्वय गर्ने कुराहरूमा र समय सापेक्ष अनुसारको कृषि सम्बन्धी तालिमहरू, सिपमूलक तालिमहरू, त्यस्तो कुराहरू गरेर संस्थागत रूपमा संस्थागत विकासको लागि जिल्ला कृषि सहकारी सङ्घले भूमिका अथवा कार्य गरिरहेको अवस्था छ। हामीले हामीसँग आबद्ध भएका प्रारम्भिक संस्थाहरूको समय समयमा हामीले अनुगमन गरेका छौँ। संस्थाहरूमा कस्तो खालको विकास भइरहेछ र उसमा आबद्ध संस्थाहरूको सदस्यहरूको कस्तो खालको आर्थिक प्रगतिहरू उन्नतिहरू भइरहेछन् भन्ने कुरा जिल्ला कृषि सहकारी सङ्घले समय सापेक्ष अनुसार हामीले अनुगमन गरेका छौँ र उहाँहरूलाई अहिले कृषिको क्षेत्रमा, संस्थागत क्षेत्रमा नेपाल सरकारले अर्थनीतिको तीनटा खम्बामध्ये एउटा हो भन्ने कुरा गरेका छौँ। त्यसलाई हामीले आत्मसात गर्दै उहाँहरूको वृद्धि विकासको लागि भूमिकाहरू खेलिरहेको छन् र प्रारम्भिक कृषि संस्थाहरूले उत्पादन गरेका कुराहरूलाई, उपजहरूलाई हामीले यो सहकारी दिवसको उपलक्ष्यमा प्रत्येक वर्ष हामीले बृहत कृषि मेला प्रदर्शनी रूपमा गरेका छौँ। यसले गर्दा प्रारम्भिक संस्थाहरूले उत्पादन गरेका उपजहरू बजारमा लान महत्त्वपूर्ण भूमिका खेलेको छ भने कृषि पेसालाई एउटा मर्यादित र एउटा सम्मानित पेसा, व्यावसायिक पेसा बनाउनुपर्छ भन्ने कुरामा सङ्घले यस्ता कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेको छ।
दर्शक महानुभावहरू, अब यसपछि प्रस्तुत गर्दैछौँ सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाले व्यक्त गर्नुभएको भनाइलाई। खास गरी कृषि सहकारीका सन्दर्भमा उहाँको अनुभव सुनौ।
एकपटक चाइना भ्रमण गएको थिएँ र चाइनामा कृषिलाई धेरै ठुलो प्राथमिकता दिएको मैले महसुस गरेको छु। त्यहाँको एउटा सिटीको मेयरलाई तपाईँहरूको कृषिमा धेरै अगाडि बढेको छ, के कस्तो के हो तपाईँको, झन् पढे लेखेका व्यक्तिहरू कृषिमा छन् भनेर सोधेपछि उसले मलाई भनेको उत्तर देख्दाखेरि मलाई कस्तो च्वास्स लागेको छ भने, तेरो देशमा सुन खाने, हिरा खाने, पेट्रोल खाने, डिजेल खाने छ, तेरो देशमा उब्जनी छैन भने पनि अन्य देशले दिएन भने त के खान्छ? सुन खान्छस्, हिरा खान्छस्, तेल खान्छस्, तँलाई अन्न चाहिँदैन भन्यो। त्यसको म सोद्धा त्यो जवाफ पुग्यो, म फर्केँ। र नेपालमा कृषि प्रधान देश भनेका छन्।
तैँले के गरिस् भन्ने क्वेसनमा सूर्यविनायक नगरपालिकाको एउटा प्रमुख त म पनि हो, तैँले के गरिस् भन्ने कुराहरू आउँछन्, आइ नै हाल्छ। मैले चाहिँ नि अहिले तिनवटा सरकारमध्येको स्थानीय सरकार सानो सरकार, आय स्रोत कम छ, तर पनि कृषिलाई मैले प्राथमिकता दिने, सहकारी र कृषिलाई प्राथमिकता दिनुपर्छ। सहकारीको माध्यमबाटै अब हरेक कुराहरू अगाडि बढ्यो भने राम्रो हुन्छ जस्तो भन्ने मेरो सोच छ। र सहकारीलाई मैले 30 लाख रुपियाँ बजेट पनि क्षमता वृद्धि अभिमुखी कार्यक्रम सिस्टममा ल्याउनुको लागि बजेट पनि मैले छुट्याइदिएको छु। अब सहकारी विज्ञ साथीहरूले छलफल गरेर अब त्यो केही कार्यक्रम लन्च गर्ने हो, उहाँहरूले गर्नुहुन्छ। सहकारीको रेखदेख गर्ने जिम्मा स्थानीय सरकारलाई आयो। त्यस पश्चात सूर्यविनायक नगरपालिकामा भक्तपुर जिल्लामा 700 को हाराहारीमा सहकारी छन् र सूर्यविनायक नगरपालिकामा 126 वटा सहकारी साकोसहरूको जिम्मा अभिलेख मलाई नगरपालिकाको जिम्मामा आइछ। त्यसको रेखदेख गर्ने जिम्मा नगरपालिका भएको हुनाले हामीले कृषि सहकारीलाई पहिलो प्राथमिकता, महिलाहरूलाई हामीले प्राथमिकताको साथ गरेका छौँ। हामीले केही बजेट पनि हामी राखेका छौँ। त्यसको लागि अब त्यो सम्बन्धित निकायलाई हामीले बजेट दिन पनि हामी तयार छौँ। यसलाई अब कसरी हुन्छ, यसलाई माथि लानुको लागि हामी सबैले माथिल्लो निकायदेखि सम्पूर्ण तिनटै सरकारले सोच्नुपर्छ। अब यो कृषि भनेको एउटा समृद्ध नेपाल सुखी नेपाली बनाउनको लागि र समृद्ध नगरपालिका सुखी नगरवासी बनाउनको लागि कृषिले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हामी सबै मिलेर यसलाई चाहिँ नि कृषिलाई आत्मनिर्भर बनाउनको लागि सबैले सबै नगरपालिका र सम्पूर्ण तिनटै सरकारहरूले सोच्नुपर्छ भन्ने म चाहिँ भन्न चाहन्छु।
दर्शक महानुभावहरू, अब प्रस्तुत गर्दैछौँ सूर्यविनायक नगरपालिकाका वडा नम्बर 5 का अध्यक्ष राजकुमार जोशीले सहकारीका सन्दर्भमा सञ्चालित कार्यहरूबारे राख्नुभएको भनाइहरू।
हाम्रो सूर्यविनायक नगरपालिकामा 126 वटा सहकारी छ दर्ता भएका। कति चल्या छ कति नचल्या त्यो छुट्याउने काम चाहिँ लगभग हामीले सकाएको अवस्था छ। लगभग चलेको 52-53 वटा सहकारी ठिकै हिसाबमा चल्या छ, अरू चाहिँ नाम मात्रै छ। अनि व्यवस्थित गर्नलाई अहिले अनुगमन गर्दैछौँ हामीले। यो बिचमा हामीले के के सहकारीहरू अनुगमन गऱ्यौँ। चलिरहेको सहकारीमा पनि एकसरो जाने, ती सहकारी जो अहिले दर्ता छ ती दर्ता भएका सहकारीहरूको अवस्था के छ त, कहाँ छ त, त्यसको चाहिँ सञ्चालकहरू को को छन् भन्ने हिसाबमा चाहिँ त्यसको अनुगमनको पाटोमा छौँ अहिले हामी चाहिँ। त्यसले गर्दा अब त्यो भएका सहकारीहरूको हकमा उहाँहरूसँग बसेर, जस्तै गुन्द्रुकमा एउटा सहकारी छ, हरेक साल त्यहाँ हामीले पुष्प खेतीलाई चाहिँ प्रोत्साहन गर्ने गरेका छौँ। दसौँ लाख रुपियाँको हामीले त्यहाँ लगानी पनि गर्छौँ। उहाँहरूलाई त्यो आय आर्जनसँग पनि जोडिया ऊ भयो। विशेष गरी गुन्द्रुकमा मखमली फुलको काम खेती बढी हुन्छ। त्यो भने तपाईँको दसैँ तिहारको समयमा हुने हुनाले त्यस्तो क्षेत्र हेरेर हामीले गर्ने गरेका छौँ।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopsanchar@gmail.com, website www.ncdb.org.np। यो कार्यक्रम तपाई आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6 बजे भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।